ङेनम उइचाङगी लमदो सुङ्ने छिम्पे। त्यसपछि हामी पाँचजना, हामी छजना चाहिँ अब ल्हासातिर, यहाँ उइचाङ भन्छ, वास्तवमा ल्हासा भनेको उइचाङ भन्ने ठाउँको एउटा ठाउँ हो। जस्तै काठमाडौँ हामीले स्वयम्भू भनेको चाहिँ काठमाडौँको भित्र एउटा ठाउँ हो नि, त्यो जस्तै अब तपाईँहरूले बुझ्दैन भनेर मात्रै ल्हासा भनेको, वास्तवमा त्यो ठाउँ नामले उइचाङ भन्छ, उइचाङ, उइचाङ है। उइचाङ भन्ने धेरै ठुलो ठाउँ हो, काठमाडौँ जस्तै ठुलो ठाउँ हो, गान्तोकहरू जस्तै होइन, अनि त्यो मेलबर्न भने जस्तै ठुलो ठाउँ हो है। हामी छजना त्यसपछि उइचाङतिर प्रस्थान गऱ्यौँ। चाङरोङगी याउदे सेज्याबर लेप। त्यसपछि हामी चाङरोङ भन्ने ठाउँमा हामी छजना आइपुग्यौँ। धेरै छुक्पो छेम्बो चिग्ला तादाङ छु नम चोङपे रिन्सेर छुवा लुइला च्याउँथे। त्यसपछि मैले लिएर आएको घोडा र खानेकुराहरू सबै मैले चाहिँ अनि के भन्छ एउटा धनी मान्छेलाई बेचेँ र त्यो मान्छेले मलाई त्यसको बदलामा चाहिँ मलाई सुन दियो र त्यो सुन चाहिँ मैले आफूलाई भिरेर अनि म आफ्नो गन्तव्यतिर अगाडि बढ्दै गएँ। तिब्बतमा अनि पहिला इन्डियामा चाहिँ गुरु दक्षिणा चाहिँ सुन हुन्थ्यो, सुन चढाउनु पर्ने हुन्थ्यो है, सुन हिरा मोती के छ त्यस्तो चढाउनु पर्ने, त्यो त यति महत्त्वपूर्ण छ धर्म भनेर बुझाउनको लागि चाहिँ सुन चढाउनु पर्थ्यो। चाङ्पो ग्याप्ने उइछोला ते छिनपेस। त्यसपछि हामी चाम्पो भन्ने प्रान्तलाई नाघेर जब हामी अनि के भन्छ उइचाङ भन्ने ठाउँमा हामी पुग्यौँ हो, उइचाङ भन्ने ठाउँमा पुग्यौँ है। अब चाहिँ उइचाङभित्र पनि धेरै ठाउँहरू छ, त्यसमा चाहिँ चाम्पो भन्ने ठाउँ नाघेर हामी उइ भन्छ हामी त्यो उइचाङको मध्ये मध्ये बिच बिच ठाउँमा हामी आइपुग्यौँ। त्यति बेलामा थोन्लुक राखा च्याबर उइपी भेन्चुङ मम्बो तान्थे। त्यति बेला हामीले चाहिँ एउटा गुम्बा रहेछ त्यहाँ, अब त्यो गुम्बाको नाम लामो छ, एउटा गुम्बा रहेछ, त्यो गुम्बाबाट आएको सानसानो अथवा सानसानो त होइन, त्यहाँबाट आएको चाहिँ भिक्षुहरू, धेरै भिक्षुहरू हामीले भेट्न पायौँ। तेनामला उइछोक्ना थुते सेर्सुमला खेपा झिके च्यावा यो ठिक। त्यति बेला हामी छजनाले नै त्यो भन्तेहरूलाई, त्यो लामाहरूलाई सोध्यौँ, यहाँ चाहिँ यो कालो विद्यामा, बोक्सी विद्यामा एकदमै पारङ्गत हुने कोही एकदम विद्वान गुरु छ यहाँ भनेर हामीले सोध्यौँ। त्यति बेलामा भेन्दे चिङ्नाले, त्यति बेला एउटा भिक्षुले के भन्यो भने, एउटा लामाले के भन्यो भने, यार्लुङ क्युर्पो ढोङ च्यावाना लामा न्याग्युङ तोइन्ठो ग्याल च्यावा इसुते छ। एउटा एकदम विद्वान, कालो विद्या, यस्तो बोक्सी विद्या जान्ने, एकदम जान्ने लामा गुरु हुनुहुन्छ। त्यो चाहिँ यार्लुङ क्युर्पो भन्ने एउटा बस्ती छ, त्यो ठाउँमा चाहिँ लामा न्याग्युङ तोइन्ठो ग्याल भन्ने एउटा गुरु हुनुहुन्छ। अब छोटकरीमा लामा न्याग्युङ भनौँ है, लामा न्याक भनौँ न, लामा न्याक भन्ने गुरु चाहिँ एउटा हुनुहुन्छ। त्यो चाहिँ एकदम विद्वान छ, त्यो चाहिँ यार्लुङ भन्ने ठाउँमा बस्नुहुन्छ। खोटु खो खोङ थुते सोक धाङला डुबा थोपा हिँड्छ। तर उहाँ चाहिँ कस्तो छ भन्दाखेरि एकदम यो विद्यामा चाहिँ एकदमै पारङ्गत र सिद्ध गुरु हुनुहुन्छ भनेर चाहिँ सबैले मान्दो रहेछ भनेर पनि भन्यो। भन्ते खोङ्गी लोमादु। अनि यो अहिले भन्ने भिक्षु चाहिँ त्यही गुम्बाबाट आएको रहेछ, त्यही गुरुसँग सिकेर आएको रहेछ कि, त्यही गुरुबाट सिकेर आएको रहेछ। लास्टमा चाहिँ धेने ङेनाम लामा युङतोन ठोग्याल राङला तेछिन पे यार्लुङ क्योर्पो ठोङ्दो। त्यसपछि हामी चाहिँ अब यो लामा याक भन्ने नै, लामा न्याक भन्ने गुरु नै हामीले चाहिँ पछ्याउनु पऱ्यो भनेर हामी छजना नै अनि यार्लुङ भन्ने ठाउँमा हामी प्रस्थान गऱ्यौँ। लामा दा झ्याल छेस। अनि हामी सबैजनाले गुरुलाई दर्शन गऱ्यौँ, हामीले गुरु पनि भेटायौँ र गुरुलाई दर्शन पनि गऱ्यौँ। खोङ ड्रोपो नाम्नी छ्याते नारे चामले मितोङ वतु। तर म बाहेक अरू पाँचजनाले चाहिँ गुरुहरूलाई चाहिँ एक दुईचोटि मात्रै, तिनचोटि पनि ढोकेनन्, एक दुईचोटि मात्रै ढोके। र ढोकिसकेपछि उनीहरूले चाहिँ अलिअलि गुरुलाई चढाउने कुरा, अलिअलि उपहारको स्वरूप अलिअलि के के सानोतिनो चिज मात्रै चढाए। तर मैले त्यस्तो गरिनँ। मैले चाहिँ ङे सेरियो कुन फुल, तर मैले चाहिँ मसँग भएको मुगा सुन जति पनि छ त्यो सबै मैले गुरुलाई अर्पण गरेँ। तिमिन लुइङ्गा हेसुम याङ फुल। त्यसपछि मैले गुरु यो मुगा र सुन त तपाईँलाई चढाउँछु चढाउँछु, तपाईँबाट मैले सिक्ने विद्याको लागि मेरो काय वाक चित्त, मेरो शरीर वचन मन पनि तपाईँलाई चढाउँछु गुरु। दाला युल्मी खिम्चे किदो फाम्बा गातोपे युल्दो ताथोमे थो फुल्दो छिम्बा सिक थुचे जिनबर सियोचे। मैले हजुरबाट के सिक्न चाहेको भने मेरो अङ्कल आन्टी दिदी लगायत मेरो नातेदार, मेरो छिमेकीहरूले शुद्ध पनि मलाई राम्रोसित खुसीले बस्न दिएनन्। मेरो आमा, मेरो बहिनी र मलाई खुसीले बस्न दिएनन्। त्यसकारण त्यो गाउँमा मैले यस्तोसँग कालो विद्याले यस्तोसँग नष्ट गरिदिनु पर्नेछ कि, यस्तोसँग कालो विद्या सिक्नुपर्छ कि उनीहरूले थाहा पाओस्, उनीहरूले चाहिँ त्यो मेरो प्रतिशोधको ज्वाला थाहा पाओस्, मेरो आमाको प्रतिशोधको ज्वाला थाहा पाओस्, त्यस्तो तरिकाले चाहिँ मैले चाहिँ कालो विद्या सिक्नुपर्छ। करुणामय तपाईँ करुणाको खानी हुनुहुन्छ, तपाईँले मलाई त्यो सिकाइदिनुहोस्। धेबारकी तुगे क्या थुक्जे जिम्बर सिउ सुपे। र मसँग अरू केही पैसा छैन, सबै तपाईँलाई चढाइसकेँ। कायाको चित्त पनि तपाईँलाई चढाएको हुनाले तपाईँले मलाई खाने बस्ने ठाउँ पनि तपाईँले नै मलाई जिम्मा लिइदिनुहोस्, तपाईँले नै मलाई दिनुहोस्, खाने बस्ने ठाउँ सबै दिनुहोस्, म तपाईँको शरणमा आउँछु भनेर मैले उहाँ गुरुलाई बिन्ती गरेँ। लामा स्याल जुम्बा सिक्छ। त्यसपछि गुरुले अलिकति हाँसेर हा हा भनेर हाँस्नुभयो। छ्योकी ताम दिएनम तापर चाहिँ हाँस्नु। त्यसपछि उहाँ गुरुले चाहिँ तिमीले भनेको कुरा सत्य हो क्या होइन त्यो मलाई के थाहा, तर मैले तिमीले भनेको कुरालाई चाहिँ पहिला जस्तो परीक्षण गर्नेछु। यदि तिमीले भनेको कुरा साँच्चीकै हो रहेछ भने अनि म तिमीलाई साँच्चीकै कालो विद्या सिकाउँछु है त भनेर मलाई गुरुले त्यसरी बताउनु भयो। धेने ङेनम ला थु थिलछिन पानी मलाई। तर पनि त्यसपछि गुरुले हामीलाई धेरै समयसम्म चाहिँ हामीलाई यो कालो विद्या सिकाउनु भयो, तर पूर्णतया पारङ्गत हुने किसिमले कहिले पनि सिकाउनु भएन, अलिअलि मात्रै सिकाउनु भयो। नाम्सा खाद्य पाताबोइ खाफो युबी ङेङ्गाक नारे चम्दा। हामीलाई उहाँले चाहिँ के सिकाउनु भयो भने आकाशलाई पल्टाइदिन सक्ने, जमिनलाई पनि पल्टाइदिन सक्ने हो, त्यो सानोतिनो चाहिँ उहाँले कालो मन्त्र सिकाइदिनु भयो। आकाशमा हेऱ्यो भने आकाशमा मन्त्र राख्यो भने आकाशै पल्टाइदिन सक्ने जस्तो, जमिनलाई जमिनै पल्टाइदिने जस्तो खालको, त्यस्तो खालको चाहिँ उहाँले विद्या सिकाउनु भयो। यहाँ फेन्जेगी दामगा छ्यालेन चेपा नारे चम नाने लोचिक चम सोवा। त्यसपछि त्यस सँगैसँगै अनि उहाँले चाहिँ हामीलाई मनलाई अलिकति फाइदा हुने अभ्यासको लागि, अभ्यासको कुरा अलिअलि अभ्यास गर्न योग्य, मनलाई राम्रो हुने त्यस्तो उपदेश पनि उहाँले अलिअलि मात्रै दिनुभयो। यसो गरेर हाम्रो एक वर्ष बित्यो। नाइ टोपो कुन कुन लोक ढोटाप छेचिङ दुपालास। त्यसपछि मेरो साथीहरू, पाँचजना साथीहरूले अब हामीलाई पुग्यो, यति भए पुगिहाल्यो नि भनेर चाहिँ उनीहरू चाहिँ जाने तयारी गरेर बसे। लामे उही ठुकी खुएलेक पारे कुइला चेम्ने नाङ्गेन। त्यसपछि गुरुले पनि ल तिमीहरू जाँदैछौ भनेर चाहिँ उहाँले चाहिँ अनि के भन्छ कपडा उनीहरूको लागि भनेर चाहिँ हामी छजनाको लागि भनेर चाहिँ ल तिमीहरू जान लाग्छौ भनेर चाहिँ उहाँले चाहिँ अनि उहाँले चाहिँ हाम्रो लागि एक प्रकारको कपडा सिलाइदिनु भयो र त्यो सिलाएर हामी सबैलाई ओढाइदिएर ल तिमीहरू राम्रोसित जाऊ है भनेर चाहिँ उहाँले हामीलाई चाहिँ त्यसरी बिदाबारी गर्न लाग्नुभयो। ङानी हिम हिचिक माछे देश थु देदा कि युद्ध ताक्थुपा याङ कातुस। तर मलाई गुरुले जुन चाहिँ आकाश पल्टाउने जमिन पल्टाउने एउटा विद्या सिकाउनु भयो त्यो मलाई विश्वासै लागेको थिएन। यसले कसरी चाहिँ त्यो जमिनलाई पल्टाउन सक्छ? थु देदा कि युद्ध ताक्थुम्बा। त्यो मैले यहाँबाट म बस्ने ठाउँमा मैले यदि यहाँबाट त्यो के अरे कालो विद्या मैले चलाएँ भने, फालेँ भने त्यसले कसरी चाहिँ त्यहाँ असर देखाउन सक्छ होला? हो, सक्दैन, यति मात्रैले सक्दैन भनेर चाहिँ मलाई अलिकति पनि विश्वास लागेन। थुई ताक माथुन पातो युल्दु लोरुङ आमा चेप्ते छेवा मेन बा मियोङ नेम्ने ठामा चेप्ते। तर मैले राम्रोसित कालो विद्या नै सिक्न सकेको छैन भने म फर्किहालेँ भने मेरो आमाहरू अगाडि झुन्डिएर मर्ने भनेर मलाई तर्साउनु भएको छ, म कसरी फर्किने, म त जान सक्दिनँ भनेर मैले जाने तयारी नै गरिनँ। टोपो नारे थेबगा थेबगा याङ मिठो आम्से। तर मेरो साथीहरूले तिमी जाँदै कि जाने, जाऊ हिँड हिँड भनेर मलाई सबैले भन्न थाले। ङाटोवाला थु मालोप छेपे खे खो नाम नारे राङरे नेम्बा केन्नुना दामा देखुन सामो रान्तो लामा राङला थेबे लापा मे सुङ्गिन दुबे ङेनाम कि थुई टोक थुई ढोन्दोक छु खेराङ लामा डा ए नाङ तुइसोक सेल। त्यसपछि मैले उनीहरूलाई के भने मलाई यो जुन कालो विद्या सिकेको छ यतिले चित्त बुझेको छैन, म सायद राम्रोसित नसिकिकन म नफर्किने भनेर मैले भनेँ। तर त्यो भनिसकेपछि मेरो पाँचजना साथीहरूले हेर हामीलाई गुरुले जे सिकाउनु भएको छ नि यदि राम्रोसित भित्रै मनदेखि त्यसलाई भित्रै मनदेखि त्यसलाई लगनशीलताका साथ हामीले सिक्यो भने त्यो नै हाम्रो लागि एकदमै गहन शिक्षा हो, त्यो नै हामीलाई गहन शिक्षा हुनेछ नि। अब गुरुले पनि भन्दै हुनुहुन्छ मलाई योभन्दा बढी आउँदैन जहिले पनि भन्नुभएको छैन र यो नै ठुलो कुरा हो। हामीलाई त गुरुले जे सिकाउनु भयो उहाँले सम्पूर्ण आफूले सिकेको कुरा जे छ त्यो सबै हामीलाई भन्नुभएको झन् विश्वास लाग्छ। अब तिमीलाई अब यदि गुरुसँग केही बाँकी रहेको छ भन्ने लाग्छ भने तिमी बस्न सक्छौ, हेर नि त के के सिक्न सक्छौ भनेर उनीहरूले मलाई भन्न थाले। खोन्छु लामाला तारा छा फुल्ने छे तुपाला नेक्यान लामा नामी गोएदी घ्योने खोनम ढोलामगी ढोलाम सिके भर क्याल खामदे छेने खोन्छु योल्दो लोसोस्। त्यसपछि मैले पनि गुरुले त्यो दिएको लुगा लगाएँ।
त्यो लगाइसकेपछि मैले उनीहरूलाई अनि त्यसपछि उनीहरूले चाहिँ गुरुलाई ल हामी गुरु हामी जाँदैछौँ भने बिदाबारी राम्रोसित गऱ्यौँ। गुरुले पनि उनीहरूलाई राम्रोसित बिदाबारी गरेर गर्नुभयो। त्यसपछि मैले पनि अब ल ठिकै छ नि त, अब यिनीहरूलाई चाहिँ म अलिकति बिच बाटोसम्म पुर्याइदिन्छु भनेर मैले पनि गुरुले लगाएर दिनुभएको लुगा लगाएर मैले उनीहरूलाई बिच बाटोसम्म पुर्याइदिएँ। त्यहाँ पुर्याएर अनि ल तिमीहरू राम्रोसित जाऊ है भनेर उनीहरूलाई राम्रोसित पठाएर म त्यहाँबाट फर्केर आएँ। ङा लामी ढुन्डो ले भौमी लाम्ला। तर म जब गुरुको ठाउँमा पुग्न लाग्दाखेरि बिचमा के भयो भन्दाखेरि ताबोङ्गी भाङ बाङ भालाङ्गी चिवा खिलुइ नाम थुसिङ होम्बे थुवा ठिकपा घाङनेबा। त्यति बेला त अब दाउरा सौरा बाल्न गाह्रै हुन्छ, त्यहाँ मरुभूमि ठाउँ हो। त्यहाँ चाहिँ अब गाई होइन, अनि त्यसपछि घोडाहरूको खच्चडहरूको त्यो दिशा चाहिँ सुकेको चाहिँ मैले उठाउँदै आएँ। मैले लुगामा उठाउँदै आएको हुनाले अलिक ढिलो पनि भयो है, त्यो बाल्नलाई हुन्छ भनेर ढिलो पनि भयो। लामी सोलसिङ सिम्बो रङ सिक योबा देई खार साखुङ ढुइसिङ बेबा। तर बिच बाटोमा आउँदाखेरि चाहिँ अब गुरुको किचननिर सायद त्यस्तै होला, किचननिर एउटा मान्छे मरेको रहेछ। त्यो मान्छेको लास पनि मैले खाल्टो खनेर पुरेँ र म आउँदाखेरि झन् ढिलो भयो। लामा सिङखामगे त्यही नै यो बेसिक देश। तर लामा न्याक भन्ने गुरुले चाहिँ आफ्नो कौसीबाट हेरिरहनु भएको रहेछ। मलाई देख्नुभयो, म फर्केर आएको उहाँले देख्नु भएन छ। अनि छापा गाला ङाला ङार लोमा झिनी चिक छुङते मासिवे मागिवे स्याछवा माज्यू धादु याङ मियोङ खो धानाङ ङाला खामदे स्युर मियोवा तेयाङ लो खोमी ताक्सो मिन्दु। खो धानाङ ङाला खामदे स्युर मियोवा तेयाङ लो खोमी ताक्सो दोष। त्यसपछि गुरुले के भन्नुभएछ भन्दाखेरि कौसीमा बसेर आफ्नो केही शिष्यहरूलाई राखेर, भिक्षुहरू शिष्यहरू राखेर के भन्नुभएछ भने मलाई अहिलेसम्म धेरै शिष्यहरू छ, मैले अहिलेसम्म धेरै शिष्यहरू पाएँ, तर शिष्यहरूमध्ये पनि एकदमै लगनशीलता साथ अभ्यास गर्ने, एकदमै माया लाग्ने, एकदमै करुणा जाग्ने त्यो चाहिँ यो सुतानन्दभन्दा अरू कोही पनि भएन। यो सुतानन्द नै एकदमै माया लाग्दो रहेछ, यसले एकदमै राम्रो सिक्ने खालको नै हो यो। र आज बिहान पनि फर्केर जाने बेलामा मलाई एकचोटि पनि तपाईँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि हुँदैन, अब हामी जान लाग्छ है भनेर एकचोटि पनि भनेन। यसको मतलब यो हो कि यो अवश्य पनि फर्केर आउने रहेछ, मसँग केही कुरा अझै सिक्नको लागि फर्केर आउने नै रहेछ। खो धाम्बो ngaisa lebhong pi छेङ ngala yulmi khimchi kidu phamba sik phamba छोसिक योपे थु नावरा सिउ लुङ्गा येसुम बुल्से। तर अनि यो व्यक्ति सुतानन्द चाहिँ पहिला म कहाँ आउँदाखेरि पनि मलाई सुन र मुगा मात्रै होइन, उसले मलाई कायवाको चित्त पनि चलायो र मेरो नातेदार, मेरो आफू अङ्कल आन्टीहरू, नातारहरू, छिमेकीहरूले पनि मलाई सुखले बस्न दिएन। त्यसकारण म कालो विद्या सिक्न आएको भनेर चाहिँ मलाई यसले बिन्ती चढाएको थियो। लेम्बा मागिटा सिक होमा खोइताम धेनाम देना देना नि थु माजिना निङ्यान्जे दु सुम्पे थवा सिकी ngaला क्यारवेस। त्यसपछि उहाँले म आएको देख्नुभएछ, ल त्यो मूर्ख फेरि आएछ, मैले भने जस्तै फर्केर आयो। अब यदि यसले भनेको कुरा साँच्चीकै सही हो भने म यसलाई अझै पनि भित्र गहिरो कालो विद्या सिकाएन भने त ओहो साँच्चीकै नै मैले यसलाई दया नगरेको हुनेछ। त्यस कारण यसलाई मैले यसको कुरा सत्य हो भने म यसलाई अवश्य पनि गहिरो कालो विद्या अझै सिकाउने छु भनेर चाहिँ त्यहाँ बस्ने भिक्षुहरूलाई भनेको रहेछ। र उनीहरूले चाहिँ मलाई आएर त्यो कुरा सुनायो। त्यो कुरा सुनाएपछि बल्ल मलाई अलिक खुसी लाग्यो। गोचे थुसुर्वा सिक होमर दु न्यामगाने। ओहो अब चाहिँ यो कुरा सुन्दाखेरि चाहिँ उहाँले मलाई अवश्य पनि ठुलो कालो विद्या सिकाउने रहेछ भन्ने चाहिँ मलाई विश्वास हुन थाल्यो। लामे ढुन्डु छिपे। त्यसपछि म गुरुको अगाडि गएँ। लामे स्याल्ता ला थेपाका ख्यो लो मिटुमा चिहिन्सु। त्यसपछि मलाई गुरुले हे थ्यो सुतानन्द, तिमी किन नफर्केको, तिमी किन आफ्नो घर नगएको भनेर मलाई बताउनु, मलाई उहाँले क्वेसन सोध्नुभयो। सुतानन्द तिमी घर किन नगएको भनेर चाहिँ उहाँले मलाई त्यसरी सोध्नुभयो। त्यसपछि मैले गुरुलाई भने धेर ङे लामा राङ्गी नबी गोइथे कि छ्याक्तेन छे छ्यापु। त्यसपछि मैले अहिले गुरुले मलाई दिनुभएको लुगा जुन छ नयाँ, त्यो लुगा नै मैले गुरुलाई खाता जस्तो बनाएर उपहारको स्वरूप गुरुलाई चढाएँ। स्याप चिबुरो लाउँदैछ। त्यसपछि मैले उहाँको खुट्टामा टाउकोले छोएँ अनि लामा रिम्पोछे। त्यसपछि मैले हे गुरु हे रिम्पोछे भने मैले उहाँलाई पुकारेँ। दाङ्गे मामे सुम योपाला आफू त आने चु छेपी युन्मी खिन्चे गा टार लाङतेस। म मेरो आमा र मेरो बहिनीलाई मेरो अङ्कल आन्टीले अङ्कल आन्टी मुख्य गरेर मुख्य अङ्कल आन्टीदेखि अनि मेरो नातेदार छिमेकीहरूले पनि एकदमै शत्रु जस्तो व्यवहार गरे। मिछाम्बी चोखेर नछोक कि गुने दुबराँदा र जहिले पनि म सानोदेखि अहिलेसम्म ठुलो नहुन्जेलसम्म अहिलेसम्म पनि मलाई उहाँहरूले एकदमै घृणाको दृष्टिले हेरेर घृणित व्यवहार गर्नुभयो। यति दुःख दिनुभयो भनेर साध्यै छैन। त्यसलाई लेनसेन लेनबी तोप्मेपर आमेदा थुतोर्तो चाङबालास। यसको बदलामा हामीले तिनजनाले उनीहरूलाई कहिले पनि हामीले कहिले पनि उनीहरूलाई के पनि फर्काउन सकेनौँ। जतिसुकै घृणाको दृष्टिले हेरेर घृणित व्यवहार गरे पनि हामीले उनीहरूलाई कहिले पनि त्यसको उत्तर दिनै सकेनौँ, शक्ति थिएन, कोही पनि थिएन हाम्रो, कोही कसरी दिने। र आमाले पनि दुःखी भएर मलाई उनीहरूलाई दुःख दिनको निम्ति, हत्या गर्नुको निम्ति, मार्नको निम्ति नै मलाई कालो विद्या सिकाउन पठाउनु भएको। हामी एकदमै के गर्ने के गर्ने अन्तिम यो नगरी नहुने भएको, त्यस्तो भएको हुनाले हामी यस्तो सिकाउनु परेको हो गुरु, म यस्तो सिकाउनु परेको गुरु भनेर मैले भनेँ। दागी थुई ताक माथुन युलो डोना दागी दुन आमा चेम्ने छिवा योबे माछिन लाज। र मैले कालो विद्या नसिकिकन मैले यदि म घर फर्केँ भने मेरो आमा मेरो अगाडि नै झुन्डेर मर्छु भनेर भन्नुभएको छ गुरु, म कसरी फर्केँ नि त भनेर मैले गुरुलाई भनेँ। तेना थु थिल्छिन पा सिक नावरा स्यु से सुवा फुल्ने nguवे। त्यसपछि मैले गुरुलाई मलाई साँच्चीकै नै जति पनि कालो विद्या तपाईँले सिक्नुभएको छ सबैमा पारङ्गत हुने गरेर मलाई सिकाइदिनुहोस् भनेर मैले गुरुलाई भनेर म एकदम रुन थालेँ। ख्योला युन्मी दुपो छिना ताङसुङ ङे यामिला सेरप ग्याल्छेन कुसेक छुल्ने आगोदा आने दुक्प ताङसुन नाम ङु ङाकी गेबर सुबे। त्यसपछि गुरुले मलाई तिमीलाई तिम्रो अङ्कल आन्टीले कसरी दुःख दिएको छ ल भन त भनेर फेरि बिस्तारा बताऊ भन्दा मैले मेरो बाउ सेरप ग्याल्छेनदेखि लिएर मेरो सेरप ग्याल्छेन, मेरो बाउ सेरप ग्याल्छेन बिरामी हुँदाखेरि अनि साथ मेरो सम्पत्ति सबै मेरो अङ्कल आन्टीलाई धितो राखेदेखि लिएर अहिलेसम्मको जति पनि दुःख कहानीहरू छ सबै मैले गुरुलाई बताएँ। मैले गुरुलाई बताएपछि लामा यहाँ चेन्छाम निल चेने गुरु पनि आँखाबाट भर भर आँसु निकाल्नु भएर एकदमै रुनुभयो। त्यसपछि धेता देन हाच्याङ मेयोबा दुबे थुङ्गे छेक्याङ छोबा दुबे। ओहो, तिमीहरूलाई त साँच्चीकै नै अति नै अङ्कल आन्टीले दुःख दिएको रहेछ। यस्तो व्यक्तिहरूलाई त कालो विद्याले नष्ट नगरी नहुने हो, गर्नुपर्छ। ताप्तो लार मिटेन। अब मैले तिमीलाई पहिला चाहिँ तिमी यत्तिकै हावातालमा सिक्न आएको होला भनेर सोचेको थिएँ, अब म त्यस्तो गर्दिनँ। लार गाई थु दिला तोय ङारी कोर्सुम्ने सेर्यु ग्याबुल तोङबुल। मैले जुन कालो विद्या सिकेको छु त्यो कालो विद्यालाई सिक्न आउनको लागि ङारी भन्ने ङारी प्रान्तबाट चाहिँ ङारीको तिनवटा प्रान्तबाट चाहिँ मान्छेहरू सुन अनि मुगाहरू 1 लाख सुन, 1 लाख जति पनि सुन मुगाहरू मलाई चढाउँथे हैन। मेदोखाम भन्ने ठाउँबाट झ्यासिकदाङ घुएदाङ धारग्या बुम्तो त्यो मेन्दो खाम भन्ने ठाउँ छ, त्योबाट आउँदाखेरि यो मेरो तन्त्र सिक्नुको लागि, यो मैले कालो विद्या सिक्नुको लागि मान्छेहरू सुन के अरे सुन चाँदी त परिजाओस्, लुगा सुगा 1 लाख परिन्छ, त्यस्तो खालको महँगो लुगाहरू पनि चढाउन आउँथे। 1 लाख भने चाहिँ तर धेरै महँगोलाई बुझ्नुपर्छ है। भार उइचाङरु सिने नामथुक्ताङ मार्ने मार्ने ज्यातोङबु। र यो उचाङ भन्ने ठाउँबाट पनि यो मेरो विद्या सिक्नको लागि मान्छेहरूले चाहिँ घिउ तिलहरू धेरैमा चाहिँ 1 लाख जति पर्ने त्यस्तो खालको पनि चढाएको छ। झ्यार्दाकोङ सुम्ने जोतादङ नालु ग्याबुल थोङ बुझ। झ्यार्दाक भन्ने ठाउँबाट पनि घोडाहरू भेडाहरू 1 लाख जति मलाई चढाएको छ। तर कसैले पनि लुगा हिसुम बुलसेर वा खेले मजुमस। तर मेरो शिष्यहरू अनगिन्ती भए, तर अब तिमी जस्तो शिष्य कोही पनि पाएन, किनकि तिमीले आफ्नो सुन चाँदी त जति थियो त्यो चढायो चढायो, त्योभन्दा पनि बहुमूल्य काय वाक चित्त शरीर वचन मन नै तिमीले चढाएको थियो। त्यस्तो शिष्य त मैले अहिलेसम्म पाएको छैन। मिख्युकी तामदेला ताक्पा निरुवा सिक जेसु हुने, म तिमीले भनेको कुरा सत्य हो कि होइन एकचोटि म बुझ्नको लागि म मान्छे पठाउँछु। त्यही चाहिँ लामाला ढाबा ताबे भाङ्ग्यो पास। त्यति बेलामा त्यो लामा न्याक भन्ने गुरुलाई चाहिँ एउटा यस्तो शिष्य रहेछ, शक्तिशाली शिष्य, जो चाहिँ घोडाभन्दा नि चाँडो दौडिन सक्ने रहेछ। लाम्बो छिबे तोप छिबे, हात्तीभन्दा पनि ताकतवर, हात्तीभन्दा पनि ताकतवर, कसैले उसलाई कुट्न नसक्ने र दौड्यो भने घोडाभन्दा चाँडो दौडिन सक्ने त्यो तन्त्र विद्याले हुन्छ, त्यस्तो एउटा रहेछ। त्यही गाई युद्ध तारताङ पेस। त्यसपछि उहाँ गुरुले चाहिँ त्यो लामालाई मेरो ठाउँमा पठाउनु भयो, चाँडोभन्दा चाँडो गएर त्यहाँ बुझेर आऊ, यसले भनेको सत्य हो किन भनेर पठाउनु भएको रहेछ। खोङ निउर्दो खोर्जुङ त्यस, र त्यो व्यक्ति त्यो लामा पनि चाँडोभन्दा चाँडो गएर चाँडै फर्केर आयो र लामा रिम्पोछे थेपाका देनपर दुबे। त्यसपछि उहाँले गुरुलाई भन्नुभयो, गुरु सुतानन्दले जे भनेको थियो त्यस्तरी नै दुःख दिएको रहेछ गुरु भनेर बेली बेथामा सबै सुनायो। त्यो सुनाइसकेपछि थुसिन्तो नाङ्गुएपर दाओ सिउसिक दुपार, ओहो अब चाहिँ मैले यो कुरो सत्य रहेछ, अब मैले यसलाई साँच्चीकै नै कालो विद्या सिकाउनु नै पर्यो भनेर चाहिँ मनमा पनि लागेछ गुरुलाई है। त्यसपछि नाला लामिस्यान, त्यसपछि मलाई गुरुले के भन्नुभयो भने धाङपो ने चाप्चोप्ला थुजिना लेम्पा ख्योकी ग्योचेकी दोपा हिन्स। हेर हे मूर्ख सुतानन्द, तिमी मूर्ख हो, हे मूर्ख, पहिला नै तिमीले चाहिँ भनेको कुरा चाहिँ तिमीले मैले तिमीलाई पहिले नै यतिकै हावातालमा सिकाइदिएको भए तिमी गलत मान्छे रहेछौ भने मलाई भविष्यमा पश्चाताप हुन्थ्यो कि मैले जे पाए त्यो मान्छेलाई सिकाएछ, मलाई त्यस्तो दुःख लाग्थ्यो। तर धादेन बा यो दुबे, तर मलाई अहिले चाहिँ खुसी लागेको छ कि तिमीले भनेको कुरा सत्य रहेछ, तिमी सही व्यक्ति रहेछ सिकाउनु पर्ने। थुतेर लोप्तु सेन्सितु डोको त्यस, तर तिमीले जुन विद्या सिक्न लागेको छ नि त्यो विद्या चाहिँ मसँग सिक्ने होइन, त्यो अर्कै व्यक्तिसँग सिक्न जानुपर्छ, म तिमीलाई पठाउँछु। गाला थु सादोङ मार्नाक चेज्यावा हुम्सी त फेटगेल थोम्बा सिउते। मसँग एउटा यस्तो विद्या छ, मसँग कालो विद्या के छ भन्दाखेरि सादोङ मार्नाक भन्ने एउटा मसँग कालो विद्या छ, हुम्सी फटगेल भन्ने त्यस्तो खालको चाहिँ कालो विद्या छ। त्यो विद्या चाहिँ चाउरोङ्गी नुप खुलुङ झ्यावाना लामा खुलुङबा युन्तेन ग्याम्चो च्यावा मेन्यासे नयाँ सेपा सिक योपा थेला चिज। तर मैले यो विद्या चाहिँ खुलुङ भन्ने एउटा ठाउँ छ, त्यो खुलुङ भन्ने ठाउँमा एउटा ह्युन्तेन ग्याचो गुण समुद्र भन्ने एउटा व्यक्ति छ, ह्युन्तेन ग्याचो भन्ने व्यक्ति छ। त्यो व्यक्ति औषधिमा पनि एकदमै विद्वान, तन्त्रमा पनि एकदम विद्वान। त्यस्तो व्यक्तिलाई चाहिँ मैले सिकेको तन्त्र, मैले सिकेको कालो विद्या मैले उसलाई पूर्णताका साथ मैले उसलाई चाहिँ सिकाएको थिएँ। र खोङला सेउरा जुप्थोङ जुप्ठी थोम्बासिक दुपा ते गाला चिने। तर त्यो ह्युन्तेन ग्याचो भन्ने व्यक्तिसँग चाहिँ औँला देखाएर जुन ठाउँमा औँला देखाए त्यो ठाउँमा के भन्छ असिना पार्न सक्ने त्यस्तो खालको कालो विद्या छ। हो, त्यो विद्या चाहिँ उसले मलाई सिकाएको थियो। भनेपछि मैले मसँग भएको सातौँ मार्नाक भन्ने कालो विद्या मैले त्यो व्यक्तिलाई मैले सिकाएँ, ह्युन्तेन ग्याचोलाई सिकाएको छु। र ह्युन्तेन ग्याचोले चाहिँ असिना पार्न सक्ने त्यो कालो विद्या त्यो व्यक्ति त्यो चाहिँ मलाई उहाँले मलाई सिकाउनु भएको थियो। हामीले एकअर्कालाई कालो विद्या साटेका थियौँ। नेनी थुम्बी टोक्छ। त्यसपछि हामी एकदम मिल्ने साथी भएको थियौँ। र ngaला ठुलो तु झुम्चे खोङचेन दो ताङवर चेस। र मसँग जति पनि कालो विद्या सिक्न आउने व्यक्ति हुन्थ्यो नि, मैले नसिकाएर मैले मेरो साथीका पठाउँथेँ र तिमी सिक्न जाऊ, उता सिकाइदियो भनेर मैले उता नै पठाइदिन्थेँ। र खोङला सेर लोप्तु झुङछे ngaचेन दो तावा छेपेस। र यस्तो थियो, मसँग जति पनि व्यक्तिहरू चाहिँ के भन्छ भने मेरो विद्या मैले उसलाई सिकाएँ, त्यसकारण साधु मार्नाक भन्ने मैले जुन एउटा कालो विद्या छ त्यो विद्या सिक्न आउँदाखेरि मैले नसिकाएर मेरो साथीलाई सिकाइदियो भनेर मैले पठाइदिन्थेँ। र जति पनि मेरो साथीका चाहिँ अनि के भन्छ मेरो साथीले त मेन औँला देखाएर असिना पार्ने विद्या सिकेको छ नि त, त्यो विद्या सिक्न आउने बेलामा चाहिँ उहाँले चाहिँ म सिकाउँदैन, मेरो साथीले तिमीलाई यो असिना पार्ने विद्या सिकाउँछ भनेर चाहिँ उहाँले चाहिँ असिना पार्ने विद्या चाहिँ मका सिक्न पठाउनुहुन्थ्यो। त्यसकारण थेना खेराङ खोङ्गे ढुन्डु ngarange बुदिदाङ देने तुवा हिँड्छु। तर हेर मैले असिना पार्ने विद्या मसँग आउँछ मलाई, तर पनि मगा सिक्न आउनेहरूलाई मैले उता पठाउँछु र उता सिक्न पठाउनेलाई मका पठाउँछु। हामी यसरी साथी भएर बसिरहेका छौँ। त्यसकारण अहिले पनि असिना पार्ने विद्या चाहिँ तिमी मेरो साथी ह्युन्तेन ग्याचो भनेकै सिक्न जाऊ है, म तिमीलाई पठाउँछु, तर तिमी आत्तिनु पर्दैन, म मेरो छोरासित तिमीलाई म पठाउँछु, ल तिमी मेरो छोरासित जाऊ।